जानकारी पाए अनुसार यो राणाकालभन्दा अगाडिदेखि सञ्चालनमा आएको माघ माधव–नारायण यो थेचोको पहिलादेखि परापूर्वकालदेखि चलिआएको एउटा पर्वको रूपमा लिन्छ यसलाई।
अनि यो पर्वमा के के गरिन्छ अलिक जानकारी गराइदिनु।
यो पर्वमा अब तपाईँको यो स्वस्थानी व्रतकथामा आधारित पर्व हो। स्वस्थानी व्रतकथा सुरु भएको माघ यो पुसको यो हाम्रो यो पुस प्रतिपदाको मितिदेखि तपाईँको अहिले यो माघको अन्तिम यो 7 गतेसम्म पूर्णिमासम्म त्यो एक महिनासम्म नियमित रूपमा बिहान बिहान यो जलधारा नुहाइधुवाइ गरेर माघ माधव नारायणको आराधना गरी हरेक ठाउँ ठाउँमा मठ मन्दिर घुमेर मनाइन्छ यो।
अनि यो आजको दिन चाहिँ?
आजको दिन अब यो यहाँ स्थानीयहरूको देवालीको दिन हो विशेष त। अनि यो स्थानीयहरूको देवालीको दिनमा माघ माधव नारायणलाई विशेष झाँकी स्वरूप विभिन्न झाँकी स्वरूप लिएर सहस्र जलधारा बगाउने भनेर तपाईँले अहिले यहाँ देखिरहनु भएको छ। त्यो दुईजनाले बोकेको त्यो सहस्र कोटी जलधारा पनि भन्छ, सहस्र जलधारा भनिन्छ यसलाई। त्यो जलधारा दिएर अनि यो जलबाट सबै वडावासीलाई सुख शान्तिको समृद्धिको लागि